हामीले हाम्रो देशभर चर्चा परिचर्चा भइरहेको हर्क साम्पाङ सरसँग भेट्ने अब यो श्रमदान कार्यक्रममा सहभागी हुने उद्देश्यले हामी यहाँ उपस्थित छौँ।
हजुर।
काम गरिन्छ, काम गर्नुपर्छ। सबैले यसरी नै काम गरोस् भन्छु म त। खै तर अब किन गर्दैन भनेर प्रत्येक गाडीमा चाहिँ हामीले एक्स्ट्रा लिन्छौँ, किनभने कर्मचारी खटाउनु पर्यो नि त त्यो टिप्नको लागि। उसलाई त।
सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार छ। आज बिहिबार सफाबार र आज ग्रिन टीबाट सुरु भएको छ यो सरसफाइ अभियान। यो ठ्याक्कै यो नारायण चोकतर्फ निस्किने यो दोबाटो भनौँ, यो धनकुटे रोडमै अहिले धमाधम सफा भइरहेको छ। यहाँ अगाडि रहेको यो गिट्टीहरू अथवा थुप्रिएको जुन फोहोर छ यसलाई पन्साउँदै हुनुहुन्छ। यो खासमा फुटपाथ हो अथवा पैदल यात्रुको लागि राखिएको ठाउँमा, मतलब भएको ठाउँमा यो गिट्टीहरू थुपारिएको रहेछ। यसरी फोहोर छ र यसलाई मेयरज्यू आफैले यहाँ बेल्चा हानेर उहाँले हटाउँदै हुनुहुन्छ यसलाई। हेलो हेलो, ल स्वास्थ्य महाशाखाका कर्मचारीहरू पनि हुनुहुन्छ। यो बिहिबारको अभियान सफाबार।
ए अगाडि अगाडि फेरि त्यहाँबाट फेरि काम गर्नुपर्ने भयो। डबल भयो नि त।
कमिला मात्रै टेकी मार्ने, आज त गल्ती चलाउनु पाएँ, मलाई धेरै खुसी लाग्यो।
ल ल ल, आइराख्नु
पाए बोक्नु त भिरमा आफै त लडी गइन्छ अनि कमिला मात्रै टेकी मारिन्छ। आज त खन्नु नै पाउँदाखेरि त मलाई त कस्तो खुसी नै खुसी लाग्यो। घरमा बसेर बोसो पलाउँछ के गर्ने, यहाँ काम गरियो भने होइन, श्रमदानमा आइयो भने भगवान्बाट पनि हामी आशीर्वाद पाउन सक्छौँ। हाम्रो छोरा नाति नतिनाहरूले पनि राम्रो गरेर खानु पाउँछ। अब एकतिर टुप्पा एकतिर खेत बनाउँदै पनि बोले। अब म नयाँ नयाँ छु, त्यही भएर कोटको कालो खन्नु चाहिँ।
सिन्धुपाल्चोकबाट यता कता हिँड्नु भएको थियो?
अब हामी भ्रमणको क्रममा यहाँ आइयो।
हजुर।
अब यहाँबाट इलाम जाने योजना छ।
ए, अनि अहिले बिहानै यहाँ चाहिँ फेरि किन?
यहाँ हामीले हाम्रो देशभर चर्चा परिचर्चा भइरहेको हर्क साम्पाङ सरसँग भेट्ने अब यो श्रमदान कार्यक्रममा सहभागी हुने उद्देश्यले हामी यहाँ उपस्थित छौँ।
हजुर। ए, कतिजना आउनु भएको थियो तपाईँहरू?
हामी लगभग 30-35 जना।
ए, यो टोली यता टोली पनि हो तपाईँहरू?
हजुर,
ए, 35जना भनेपछि मेयर हर्क साम्पाङको बारेमा तपाईँहरूले धेरै कुरा थाहा पाउनु भएको छ, उहाँको चर्चा छ। कस्तो लाग्छ उहाँ?
उहाँ त एकदम मनपर्ने मान्छे, एकदम मनपर्ने मान्छे।
हजुर। किन मनपर्ने? धेरैले त फेरि उहाँको मतलब
अब उहाँ चाहिँ अरू बोल्ने मात्र नगर्ने, उहाँ चाहिँ बोल्ने भन्दा बढी गर्ने, कम बोल्ने धेर गर्ने, धेर काम गर्ने।
होइन, फेरि कतिले चाहिँ धेरै बोल्यो पनि भन्छन् फेरि उहाँलाई।
होइन, त्यो त मान्छेहरूको सोच हो।
ए ल हजुर,
सबभन्दा ठुलो
हस् हस्।
ल हस्, thank you.
श्रम गर्ने एउटा अभियानको रूपमा उहाँले चाहिँ देशैभरि सबैलाई एउटा अभियानको रूपमा चाहिँ पहिचान दिनुभएको छ। हामीले पनि एकछिन सरसफाइ गर्ने अवसर प्राप्त गऱ्यौँ, खुसी लाग्यो।
धेरै धन्यवाद। हजुरको शुभ नाम?
म कृष्ण पराजुली, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट।
बोलेको।
हाम्रो धरानको
हामीले सामाजिक सञ्जालमा मात्रै देखेका थियौँ, आज साँच्चीकै प्रत्यक्ष अनुभूति गरेर हामीले पनि सहभागी हुन पायौँ केही समय।
कस्तो लाग्यो आज उहाँलाई प्रत्यक्ष उहाँले आफै खटिरहनु भएको?
होइन, खुसी लाग्यो। उहाँ साधारण पोसाकमा चप्पल लगाएर सबै स्थानीय नागरिकहरूसँग चाहिँ आफ्नो बजार सरसफाइ अभियानमा खटिनु भएको छ। खुसी लाग्यो, उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ।
यो देशभरि जति उहाँहरू चाहिँ कुर्सीमा खुट्टा हल्लाउँदै बसिरहेको छ होइन, अहिलेसम्म पनि उहाँहरू देखा पर्नु, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
राम्रा कुराहरू अरूबाट पनि अनुसरण गर्नुपर्छ। सबै व्यक्तिमा आफ्नै विशेषता हुन्छ र कतिपय कुराहरू राम्रा कुराहरूकै चर्चा हुने हो कि नराम्रा कुराको चर्चा हुने हो। हर्क साम्पाङसँग एउटा श्रम गर्नुपर्छ र साधारण जीवन उच्च विचारका साथ बिताउनुपर्छ भन्ने एउटा उहाँले चाहिँ त्यो भनाइलाई व्यवहारमै लागू गर्नुभएको छ। हामी सबैले जनप्रतिनिधि मात्रै नभएर हामी सबैले आफ्नो गाउँघर टोल चाहिँ हामी आफै सफा गर्न सक्छौँ र यसको लागि चाहिँ बजेटै कुर्नुपर्छ भन्ने छैन भन्ने एउटा चाहिँ सन्देश पनि दिन्छ यसले।
सिन्धुपाल्चोकबाट आउनुभएको रहेछ विद्यार्थीहरू लिएर शैक्षिक भ्रमणमा। उहाँहरू पनि यहाँ मेयर हर्क साम्पाङज्यूको काममा केही बेर सहभागी हुनुभयो र उहाँहरू फेरि इलाम प्रस्थान गर्ने हतारमा हुनुहुन्छ। यहाँ यसरी मेयरज्यू चाहिँ धमाधम काम गरिराख्नु भएको छ महानुभावहरू। र यो फुटपाथ सर्वसाधारण हिँड्ने बाटो, यो जुन सडक धनकुटे रोडको किनारको सडक किनारको यो बाटो अहिले आजको सफाबार अभियान चलिरहेको छ र यहाँ रहेको यो एकदमै माटो मिक्स गिटीहरू के केहरू थुप्रिएको रहेछ, यसलाई पन्थाउने काम भइरहेको छ। यहाँ सिन्धुपाल्चोकबाट विद्यार्थीहरू पनि आउनुभएको रहेछ, उहाँहरू पनि सहभागी हुनुहुन्छ दर्शक महानुभावहरू। र यो निरन्तर प्रत्येक साता मेयर हर्क साम्पाङ निर्वाचित भएपछि भानुचोकमा झाडु लिएर निस्किनु भएको पहिलो अभियान थियो सरसफाइ गर्ने, धरानलाई सफा स्वच्छ बनाउने अभियान। त्यो अभियान निरन्तर निरन्तर आज पर्यन्त पनि जारी रहेको छ। र हाम्रो मेयरज्यूको स्वकीय सचिव सुदर्शनजी पनि
ल सबैलाई धन्यवाद जो जो लाइभमा जुड्नु भएको थियो
यसरी काम गरिराख्नु भएको छ यहाँ।
पेजमा धन्यवाद सबैलाई, thank you so much.
आएको छैन, अब आउँछ। तिम्रो हात त कहाँ लिनु र नलिने म पनि।
र यता हाम्रो युवा अभियन्ता, युवा नेता सत्य गुरुङजीले पनि बेलसा के अरे गैँती चलाउँदै हुनुहुन्छ।
ज्यान पनि 19 फाउन्टेनकै छ नि त। अनि उहाँलाई त्यस्तो पर्दैछ, मैले पर्छ हेरेको ज्यान भएको मान्छेलाई त गाह्रो छ होइन।
मोबाइल ए हो, ए
भ्रमणमा आउनु
विद्यार्थीहरू
ए
खोइ अरू विद्यार्थीहरू हुनुहुन्न? खोइ विद्यार्थीहरू तिमीहरू?
ए
हजुरको चाहिँ यो सफाइ अभियान चलिरहेको बेलामा
र सिन्धुपाल्चोकको विद्यार्थी टिचरहरूसँग अहिले फोटो खिच्दै हुनुहुन्छ।
भएको छ, तर अझै यसो हजुरले नै बोलेर विद्यार्थीहरूलाई प्रेरणा दिन मिल्छ कि भनेर।
होइन, ठिकै छ, राम्रो पढ्नु,
खोइ मोबाइल ल्याउनु।
राम्रो पढ्नु, काम गर्नु त्यही भन्न चाहन्छु। ल भयो यहाँहरूको, यो त यहाँहरूको है
Thank you mayor sir.
लो यता सबैजना एकछिन सुनौँ, एकछिन सुनौँ है। ल सबैजनालाई धन्यवाद। आज त्यहाँनिर पनि खनियो, माथि पनि खनियो होइन, दुई ठाउँ खनियो। हाम्रो बाटोहरू सबै हो यसरी बिग्रेको छ, के गर्ने अब, थुप्रै छ काम गर्नुपर्ने। र आज चाहिँ हामीले अलिक फाल्टै खालको के अरे सरसफाइ गऱ्यौँ, पक्का खतरा खालको होइन, पसिना पनि आयो नि अलिक, स्वास्थ्य भइयो होला। मास्क पनि यस्तो भएछ होइन। यो काम गरिन्छ, काम गर्नुपर्छ, सबैले यसरी नै काम गरोस् भन्छु म त खै, तर अब किन गर्दैन होइन? हो यति यति सबैले गर्ने भने के हुन्छ होला? हामीले अहिले बिहान जति गरेको जति जति गरेको सबैले गर्यो भने, घरबाट एकजना मान्छे निस्केर गर्यो भने कति हुन्छ होला काम जस्तो लाग्छ। तर केही छैन, अब भ्याउँदैनन् मान्छेले होइन। स्वार्थी पनि भइन्छ, अल्छी पनि भइन्छ हामी होइन, अल्छी पनि अलिक भइन्छ। र आज सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु र नसघाउनु हुनेहरूलाई पनि धन्यवाद छ, नसघाउनेहरूलाई पनि धन्यवाद। र सधैँभरि हाम्रो चाहिँ नि उहाँ सर आउनुहुन्छ, नाम के भन्नुभयो?
धीरेन्द्र शाह।
धीरेन्द्र शाह सर, सरसफाइमा जहिले आउनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ पछाडितिर उभिराख्नु भएको छ मेरा के अरे पछाडितिर भाइहरू, उहाँ पनि इलाम र झापाबाट अब खै थुप्रै भइसक्यो, अब यतै बसाइ सरेको हो कि जस्तो लाग्यो होइन, थुप्रै हुनुहुन्छ, सघाइराख्नु भएको छ। र यसरी चाहिँ नि कहिलेकाहीँ हामी अब बाटो सफा पनि गर्छौँ। अब हाम्रो थुप्रै बाटोहरू पहिरो झरेर ब्लक भएको छ, त्यतातिर पनि सफा गर्न जानुपर्छ यो बिहिबार त्यो खालको। र मिडिया मार्फत चाहिँ मैले सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो घर अगाडि, ठिक्क घर अगाडि उता पल्लो घरको उता पुलमा चोकमा कुदिहिँड्नुपर्छ भन्ने छैन। घरको अगाडि आँगनमा, सडकको पेटीमा र सडकदेखि अलिक तल यस्तो खालको पानी बग्ने एउटा भी ड्रेन भन्छौँ हामी, त्यसमा कोही कसैले प्लास्टिक होइन सिसा कपडाको टुक्राहरू फालिदिएकै भए पनि उठाएर घरमा फोहोर मैला सङ्कलन गर्ने हाम्रो बोरा हुन्छ, सिमेन्टको बोरा। अब अहिले हामीले त्यही गरिरहेछौँ होइन, त्यति धेरै पैसा हामीसँग छैन। अत्याधुनिक डस्टबिनहरू लगाएर मेसिनले नै स्याट्ट तान्ने होइन, कर्मचारी पनि उँधो ओर्लिन नपर्ने, मेसिनले नै झाडु लाउने, मेसिनले नै साबुन पानीमा हाल्नेहरू पनि देख्नु त देखाएको छौँ नि हामीले, नदेखा त होइन, देश विदेश घुमेका छौँ। तर त्यसो गर्नको लागि हामीसँग पैसा नभएको कारणले जे जस्तो तरिकाले हुन्छ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा जथाभावी फोहोर नफालौँ अनि जथाभावी फालिएको फोहोरहरू छ भने त्यसलाई पनि सङ्कलन गरौँ भन्न चाहन्छु। हामीले फोहोर मैलाको कसुरमा थुप्रैलाई जरिवाना लगाइराखेका छौँ। प्रत्येक दिन जसो 3-4वटा दोकानहरूलाई, घरहरूलाई, होइन, ग्यारेजहरूलाई हामीले जरिवाना लाउँदै आइराखेका छौँ। यो पनि राम्रै स्रोत रहेछ जस्तो लाग्यो मलाई त, होइन। त्यसो चाहिँ नि जरिवाना उठाएर पनि राजस्व सङ्कलन हुने हो, कुनै व्यक्तिले लाने होइन त्यो, होइन, बजेटै बन्ने रहेछ। राम्रै लाग्यो मलाई त, होइन, राम्रै लाग्यो। तर त्यसरी जरिवानामा नपर्नका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो उद्देश्य जरिवाना लगाउनु भन्दा पनि होइन सरसफाइ गर्नु हो। सचेतना थुप्रै फैलायौँ, एक वर्ष 2 वर्ष प्लसमा फैलायौँ, होइन। तर सचेतनाले मात्रै यसो नगरौँ उसो नगरौँ भनेर चाहिँ नि चेतना छरेर मात्रै चाहिँ यो लाइनमा आएन। अहिले हामीले चाहिँ नि जरिवाना लगाउन थालेदेखि यसो हेर्छु, तुलनात्मक हिसाबले अलिक सफा देख्छु। यो पनि आवश्यक नै थियो र आवश्यक काम हामीले गरिरहेको छौँ। शिवधारा मास्ती र जलाधार क्षेत्रमा अस्ति हामीले 3 टिपर, ठुल्ठुलो टिपरमा 3 टिपर चाहिँ नि त्यो एक उसमा चाहिँ फोहोर उठाएको थियौँ। अहिले हेरेको त्यस्तै त्यस्तै भएको रहेछ। सम्पूर्ण व्यवसायीहरूलाई, यातायात व्यवसायीहरूलाई हाम्रो अनुरोध छ, तपाईँहरूले डस्टबिन राख्नुपर्छ। डस्टबिन भन्दा पनि अझै म त त्यो सिमेन्टको बोरा नै राम्रो लाग्यो, होइन। डस्टबिनले यस्तो साइज लिन्छ, सिमेन्टको बोरा पनि चेप्टो भएर बस्छ है। सिमेन्टको बोरा एउटा राम्रो खालको, होइन, स्तरीय बोरा तपाईँहरूले चाहिँ नि गाडीमा, होइन, अगाडि एउटा पछाडि एउटा दुईटा झुन्डाउनु भयो र गाडी चलाउनुभन्दा अगाडि यतातिर चाहिँ फोहोर नफाल्नु, जे छ त्यो बोरामा हालौँ भन्नुभयो भने, होइन, अत्यन्तै ठुलो सहयोग मिल्नेछ। अब साह्रै भएन भने हामी त्यताभरि जङ्गलमा क्यामेरा लगाउँछौँ, त्यो पाएक परेन भने सरसफाइ कर हामी लिन्छौँ फेरि, होइन, कार्यपालिकामा निर्णय गराएर सरसफाइ कर भनेर प्रत्येक गाडीमा चाहिँ हामीले एक्स्ट्रा लिन्छौँ। किनभने कर्मचारी खटाउनु पऱ्यो नि त त्यो टिप्नको लागि, उसलाई त पैसा दिनु पऱ्यो होला, होइन। श्रमदाताले एक दिन पो टिप्छ, अब सधैँभरि दैनिक टिपौँ है भनेर श्रमदान त आउँदैन मान्छे अर्काको फोहोर सोहोर्नको लागि। त्यसले गर्दाखेरि सोच्दैछु, मैले उपाय सोच्दैछु, होइन। अब त्यो डस्टबिनबाट भएन भने अनिवार्य रूपमा हामी सरसफाइ कर लिन्छौँ, यो धनकुटादेखि यसो चाहिँ ओहोर दोहोर गर्नेलाई लिन्छौँ, होइन। हामीले चाहिँ निर्णय गरिसकेपछि त्यो लागू गर्नै नै पर्छ, गर्छौँ हामी। र हामीले जिङ्गल पनि बजाइरहेको छौँ, होइन, हामीले जिङ्गलहरू बजाइरहेको छौँ। त्यो जिङ्गलले के भनेको छ त्यो सुन्नु होला। सरसफाइ गरौँ, होइन, सरसफाइ गरौँ, त्यही भन्न चाहन्छु। स्वच्छ धरान, स्वस्थ धरान, हराभरा हरियो धरान, होइन, भन्ने चाहिँ नि हाम्रो नारा मात्रै नहोस्, त्यसलाई चाहिँ गरेर देखाउनुपर्छ, त्यो भन्न चाहन्छु। अब थुप्रै अरू पनि काम भएको कारणले अहिलेलाई यति भने। अब नुहाएर मिटिङमा जानुपर्छ कि जस्तो लाग्यो, कि यतिकै त जानु मिल्दैन होला, होइन? मिल्छ? मिल्दैन, तर गइन्छ पनि, किसान पर्यो। त धन्यवाद छ सबैजनालाई है। ताली बजाएर।